ल स्वागत छ है। हामीले अस्ति इन्भाइरोमेन्ट सुरु गऱ्यौँ होइन त? इन्भाइरोमेन्ट रिलेटेड इस्युजहरूको बारेमा सुरु गरौँ जस्तो लाग्छ। ल त्यसलाई कन्टिन्यू गरौँ। ट्याक्कै हामी कहाँसम्म पुग्यो? साउन्ड सानो आयो, पख्नु, त्यसको यहाँ उपचार हुँदैछ। ल त्यो भन्दै गर्नुहोस् त। लास्टमा हामीले के पढियो हिजो? ल दिगो विकास सुरु भयो आजबाट। ओके, दिगो विकास सुरु भयो कि आज गर्ने हो? सस्टेनेबल डेभलपमेन्टको परिचयसम्मका कुराहरू भए। ओके, ल त्यसो हो भने ल अगाडि बढौँ। दिगो विकास कन्टिन्यू है त। ल दिगो विकास शब्द, दिगो विकास, दिगो विकासको पहिलो प्रयोग गर्ने, दिगो विकासको पहिलो प्रयोग गर्ने, सस्टेनेबल डेभलपमेन्ट भन्ने टर्मको पहिलो प्रयोग गर्ने व्यक्ति बारबारा वार्ड हुन् है। बारबारा वार्ड हुन्। यिनी युकेका नागरिक हुन् है, बारबारा वार्ड। त्यस पछाडि आएर दिगो विकास the future we want भन्ने सिद्धान्तमा आधारित छ। The future we want भन्ने सिद्धान्तमा आधारित छ भनेर सम्झिनु पर्यो। The future we want भन्ने सिद्धान्तमा आधारित छ। त्यसपछि आएर दिगो विकास लक्ष्य, एसडिजिएस भन्छौँ हामी है, एसडिजिएस यानि कि दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य प्रस्ताव गर्ने राष्ट्र भन्छ। दिगो विकासका 17 लक्ष्यहरू प्रस्ताव गर्ने राष्ट्र कुन हो भन्यो भने कोलम्बिया भनेर सम्झिनु पर्यो। कोलम्बियाले सन् 2012मा रियो प्लस 20 सम्मेलनमा प्रस्तुत गरिएको भने पछाडि पहिलो पटक दिगो विकासका 17 लक्ष्यहरू कहाँ प्रस्तुत गरिएको थियो अथवा कहिले प्रस्तुत गरिएको थियो भन्यो भने रियो प्लस 20, ब्राजिलको रियो दी जेनेरियोमा 1992मा भएको सम्मेलनको 20 वर्ष पछाडि भएको सम्मेलनलाई 10-10 वर्षमा त्यसको चाहिँ विशेष भर्जनहरू बस्ने गर्छ, बैठक हुने गर्छ। त्योमध्ये यसको चाहिँ 20औँ वर्ष पछाडि 2012मा भएको सम्मेलन, जसलाई रियो प्लस 20 भनेर हामी सम्झिन्छौँ। त्यस पछाडि आएर 17 लक्ष्य पारित भएको, 17 लक्ष्य पारित भएको दिगो विकासका 17 लक्ष्य कहिले पारित भयो भन्यो भने सन् 2015को सेप्टेम्बर 25मा, 9 महिना 25 गते। यो कुन समय कुन बैठकले त भन्दा 70औँ महासभा, 70औँ महासभा, 70औं महासभा है, कहाँको? युएनओको 70औं महासभाले दिगो विकासका 17 लक्ष्यहरू पारित गरेको हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर दिगो विकासको अवधि, दिगो विकासको अवधि भनेर सम्झिने। दिगो विकासको अवधि भन्यो भने सन् 2015को सेप्टेम्बरमा पारित भयो। सन् 2016को जनवरी 1बाट सुरु भएर 2040को डिसेम्बर 31सम्म है, 2016 1 महिना 1 गतेबाट सुरु भएर 2030को 12 महिना 31 गतेसम्म यो 15 वर्षे कार्यक्रम हो है। 15 वर्षको लागि तय गरिएको विश्वव्यापी कार्ययोजना हो है, विश्वव्यापी लक्ष्यसहित निर्धारण गरिएको एउटा विश्वव्यापी कार्ययोजना हो भनेर दिगो विकासलाई सम्झिनु पर्यो। ल, साउन्ड अब त आइरहेछ होला होइन, अब त साउन्ड आइरहेछ होला। त्यसपछि आएर नेपालले आर्थिक वर्ष 2086-87सम्ममा दिगो विकासका लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने योजना बनाएको है। ल, 2086-87 भनेको सन् 2030 हो। ल, यति कुराहरू दिगो विकास अन्तर्गत हजुरहरूले यसो हेर्नु पर्यो। त्यस पछाडि आएर अब हामी जान्छौँ दिगो विकासलाई सस्टेन गर्नको लागि, दिगो विकासलाई कार्यान्वयन गर्नको लागि एउटा समिति गठन भएको छ। त्यो समितिको नाम हो ब्रुटल्यान्ड आयोग। ब्रुटल्यान्ड आयोग भनेर हेरौँ त, ब्रुटल्यान्ड कमिसन भन्छ, ब्रुटल्यान्ड आयोग। ब्रुटल्यान्ड आयोग सन् 1983मा स्थापना अथवा गठित भनौँ न, गठन गरियो। यसको अध्यक्षता कसले गरे भन्यो भने यसको अध्यक्षता गर्ने नर्वेका पूर्व प्रधानमन्त्री ग्रो हर्लेम ब्रुटल्यान्ड, ग्रो हर्लेम ब्रुटल्यान्ड भन्ने मान्छे है। नर्वेका पूर्व प्रधानमन्त्री ग्रो हर्लेम ब्रुटल्यान्डको अध्यक्षतामा ब्रुटल्यान्ड आयोगको गठन गरियो। यसले सन् 1987मा एउटा प्रतिवेदन पारित गर्यो। प्रतिवेदन पारित गर्यो, प्रतिवेदन पारित गरेको। ल, यो प्रतिवेदनको नाम के थियो? प्रतिवेदनको नाम के थियो भन्दा our common future, our common future है, जसलाई हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य है, हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन पारित गर्यो। यसको निष्कर्ष के थियो त? निष्कर्ष, यसको निष्कर्ष अथवा यो प्रतिवेदनको चाहिँ थिम के थियो भन्यो भने गरिबी निवारण, गरिबी निवारण, गरिबी निवारण र दिगो विकास, दिगो विकास, दिगो विकास एक अर्कामा अन्योन्याश्रित छन्, एक अर्कामा अन्योन्याश्रित छन्। ल, यो चाहिँ निष्कर्ष यो प्रतिवेदनले दियो। के भन्यो यसले भन्दा तपाईँ आज खान नपाएर मर्ने अवस्था छ, तपाईँको आज चाहिँ भोक भोकै मर्ने अवस्था छ भने तपाईँले यो मेरो छोराको लागि, यो मेरो नातिको लागि चाहिन्छ भनेर सोच्नुहुन्न भनेको। ठिक छ। तपाईँ आज खान नपाएर भोक भोकै मर्ने अवस्था छ भने तपाईँले यो मेरो छोराको लागि चाहिन्छ, यो मेरो नातिको लागि चाहिन्छ भनेर सोच्नुहुन्न।
त्यही भएर दिगो विकासलाई सस्टेन गर्ने हो भने, दिगो विकासलाई चाहिँ कार्यान्वयन गर्ने हो भने पहिले गरिबी निवारण आवश्यक छ है। पहिले गरिबी निवारण नगरेसम्म दिगो विकास चाहिँ कार्यान्वयनमा आउन सक्दैन, कार्यान्वयन हुन सक्दैन भनेर यो प्रतिवेदनले भनेको हो भनेर सम्झिनु पर्यो। ठिक छ नि? ल, त्यस पछाडि आएर एउटा नेपालले यहाँनिर रेकर्ड कायम गरेको छ। जस्तो दिगो विकास सम्बन्धी राष्ट्रिय लक्ष्य, राष्ट्रिय कार्ययोजना भनौँ, दिगो विकास सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार गर्ने, राष्ट्रिय कार्ययोजना तयार गर्ने पहिलो राष्ट्रको रेकर्ड नेपालले राखेको छ। गर्ने पहिलो राष्ट्र नेपाल हो, पहिलो राष्ट्र नेपाल हो है। कुनै कुनै कुरामा त ल्याउँछ ताल। त्यस पछाडि आएर five pillars of SD, sustainable development। ल, five pillars of sustainable development भन्छ। यो भनेको दिगो विकासका पाँचवटा पिल्लरहरू, खम्बाहरू, तत्त्वहरू जे भन्न नि सक्छ है। फाइभ पिल्लर्स अफ त्यो five pillars of sustainable development भन्यो भने फाइभ पिज भनेर सम्झिने है, फाइभ पिज भनेर सम्झिने। एउटा प्लानेट, अर्को पिपल, अर्को पिस, पार्टनरसिप र अर्को प्रस्पेरिटी। ल, यसरी five pillars of sustainable development, five Ps भन्यो भने प्लानेट, पिपुल, पिस, पार्टनरसिप र प्रस्पेरिटी हैन। ग्रह अथवा पृथ्वी अनि मान्छे, शान्ति, साझेदारी र समृद्धि, यिनीहरू चाहिँ पाँचवटा आधारभूत तत्त्वहरू, खम्बाहरू है, पिल्लर यानि कि खम्बाहरू भनेर सम्झिने। अब हामी जान्छौँ 17 लक्ष्यज है, 17 लक्ष्यहरू, 17 लक्ष्यहरू, दिगो विकासका 17 लक्ष्यहरू भनेर कुरा गरौँ है। 17 गोल्स अफ एसडी भनेर कुरा गरौँ। जस्तो यसलाई हामी तिनवटा पोइन्टबाट सम्झिन्छौँ। के भन्छौँ पहिला भने ग भो सो स, ग भो सो स सिलै, ग भो सो स सिलै, सिभा रोस र स्वा, ए के अरे ग भो सो स सिलै, पानी ऊर्जा रोजगारी, पानी ऊर्जा रोजगारी, पानी ऊर्जा रोजगारी उद्योग समान, पानी ऊर्जा रोजगारी उद्योग समान, उद्योग समान भनेर सम्झिने। पानी ऊर्जा रोजगारी उद्योग समान। दि स स उ उ, दि स स उ उ मुनिमाथि, दि स स उ उ जप मुनिमाथि, जप मुनिमाथि शान्ति र साझेदारी, शान्ति र साझेदारी। ल, यसरी चाहिँ हजुरहरूले अलिकति छोटो बनाएर, अलिकति सजिलो जस्तो बनाएर दिगो विकास लक्ष्यहरूलाई सम्झिन सक्नुहुन्छ। यो धेरै पटक सोधेको छ है साथीहरू। दिगो विकासको लक्ष्य नम्बर 5 मा के छ, लक्ष्य नम्बर 7 मा के छ, अनि तलका मध्ये जोडा मिलाऊ है, यतापट्टि लक्ष्य नम्बर दिन्छ, उतापट्टि चाहिँ लक्ष्य दिन्छ, अनि जोडा मिलाऊ भनेर सोध्छ है, कुन गलत छ भनेर चाहिँ जोडा दिन्छ। हो, यस्ता प्रश्नहरू धेरै पटक सोधेको छ इक्जाममा। ल, यो ख्याल गर्नु होला। ल, अहिले हामी विश्वव्यापी लक्ष्य के छ, नेपालको के छ, नेपालले कतिवटा इन्डिकेटरहरू तयार गरेको छ भन्ने कुरो अहिले हामी हेर्छौँ है। अहिले म लेखाउँछु तपाईँहरूलाई, कम्पेयर गरेर पढ्न सिकाइदिन्छु, टेन्सन नलिनेका है।
ल ल माथिको भन्नु कहाँ हो माथिको भने? अहिले माथिको कुरा गर्ने बेला त भइसकेको थिएन कि, त्यसको पनि बेला आउँछ है, त्यसको पनि आफ्नै बेला आउँछ हौ साथीहरू। अहिले किन माथि माथिको भन्नुहुन्छ? ल हेर्नु त, यो भने के हो? ग भो सो स सिलाई भनेको लक्ष्य नम्बर 1। लक्ष्य नम्बर 1 मा गरिबी, ग भने गरिबी, के गर्ने गरिबी? गरिबीको अन्त्य, गरिबीको अन्त्य, गरिबी जिरो हैन, जिरो पुवर्टी। त्यस पछाडि आएर गरिबीको न्यूनीकरण पनि भन्छ यसलाई। हो भने भोकमारीको अन्त्य, भोकमारीको अन्त्य है, जिरो हङ्गर, खाना नपाएर कोही पनि चाहिँ मर्नु पर्दैन। सोस भनेको स्वस्थ, स्वस्थ र समुन्नत समाज। त्यहाँ अफ गरे के भयो? स्वस्थ र समुन्नत समाज, स्वस्थ र समुन्नत समाज। लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा। सबैभन्दा धेरै पटक सोध्ने भनेको यो हो है, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन। 5 नम्बरमा लैङ्गिक समानता, लैङ्गिक समानता, लैङ्गिक समानता। ल यो वेबाट हजुरहरूले सम्झिनु पर्यो। लक्ष्य नम्बर 6 मा, लक्ष्य नम्बर 6 मा पानी, पानी तथा सरसफाई, पानी तथा सरसफाई, पानी तथा सरसफाई। लक्ष्य नम्बर 7 मा ऊर्जा है, ऊर्जामा पहुँच, पहुँचयोग्य ऊर्जा भनौँ न, पहुँचयोग्य ऊर्जा, पहुँचयोग्य ऊर्जा। 8 नम्बरमा रोजगारी भनेको रोजगारी तथा आर्थिक वृद्धि, रोजगारी तथा आर्थिक वृद्धि, रोजगारी तथा आर्थिक वृद्धि, आर्थिक वृद्धि। 9 नम्बरमा उद्योग, उद्योग पूर्वाधार, उद्योग पूर्वाधार र नवीन सृजना, उद्योग पूर्वाधार र नवीन सृजना, उद्योग पूर्वाधार र नवीन सृजना। 10 नम्बरमा समान भनेको के हो? असमानता अन्त्य, असमानता, असमानता न्यूनीकरण गर्ने, असमानता न्यूनीकरण गर्ने वा असमानता हटाउने, असमानता घटाउने, जे भन्दा नि भयो। असमानता अन्त्य गर्ने, समानता कायम गर्ने। ल ठिक छ, असमानताको न्यूनीकरण गर्ने, त्यो भनेको समानता ल्याउने, समानता कायम गर्ने भनेर भनेको। ल त्यसपछि आएर 11 मा जाउँ है, लक्ष्य नम्बर 11। लक्ष्य नम्बर 11 मा दिसस, दिगो सहर र समुदाय, दिगो सहर र समुदाय, समुदाय, सहर र समुदायहरू भोलिको लागि चाहिँ सोचेर विकास हुनु पर्यो। जस्तो काठमाडौँ भोलिको लागि सोचेर विकास गरिदिएको भए अहिले हामीले काठमाडौँमा यति धेरै दुःख, शास्ति, हैरानी खेप्नु पर्दैन थियो है। त्यो दिगो विकासलाई आत्मसात नगरिकन भएको विकास हो काठमाडौँ। त्यसैले हेर्नु त केही पनि कुराहरू अहिलेको चाहिँ स्ट्रक्चरसँग मेल खाँदैन, अहिलेको अवस्थासँग मेल खाँदैन। हिजोको दिनमा मान्छे हिँड्ने बाटोमा आजभोलि चाहिँ है डबल लेनका चाहिँ गाडीहरू कुदाउने बाध्यता छ, अनि जाम नभएर के हुन्छ है, त्यस्तो छ अवस्था। ल लक्ष्य नम्बर 12 मा दिसस उ मर्यादित उत्पादन, मर्यादित उत्पादन, उत्पादन तथा उत्पादकत्व, के अरे उत्पादन तथा उपभोग, उपभोग। उत्पादन मात्रै भएर पनि हुँदैन, उपभोग मात्रै भएर पनि हुँदैन, दुवै कुरा चाहिँ मर्यादित हुनुपर्छ। उत्पादन गर्नेको पनि एकदम मर्यादा कायम हुनुपर्छ हैन, मर्यादित ढङ्गबाट उत्पादन हुनुपर्छ र उपभोग गर्नेको पनि मर्यादित रूपमा चाहिँ हुनुपर्छ, अनि बल्ल देश चाहिँ सस्टेन हुन सक्छ भनेर भनेको। त्यस पछाडि जप, जलवायु परिवर्तन, जलवायु परिवर्तन। र एउटा खुसीको कुरा हजुरहरूलाई सुनाइदिउँ, नेपालले पूर्णतया हासिल गरिसकेको लक्ष्य कुन हो भन्यो भने हासिल गरिसकेको गरिसकेको लक्ष्य कुन हो भन्यो भने लक्ष्य नम्बर 13 जलवायु परिवर्तन हो है। नेपालले जलवायु परिवर्तन अन्तर्गत चाहिँ निर्धारण गरिएका लक्ष्यहरू हासिल गरिसकेका छ भनेर भनिएको छ। लक्ष्य नम्बर 14मा पानी मुनिको जीवन, पानी मुनिको जीवन, लाइफ बिलो वाटर भन्छ। यो भनेको चाहिँ ठुला ठुला सागर महासागरहरूमा लागू गरिएको अथवा चाहिँ त्यहाँ हुने जल के अरे पारिस्थितिक पद्धतिको कुरा हो। र यो चाहिँ नेपालले आन्तरिकीकरण, नेपालले आन्तरिकीकरण नगरेको लक्ष्य हो है, नगरेको लक्ष्य हो। पोइन्ट टु बी नोटेड, नेपालले आन्तरिकीकरण नगरेको, नेपालले प्रत्यक्ष रूपमा लागू नगरेको लक्ष्य कुन हो भन्यो भने लक्ष्य नम्बर 14 पानी मुनिको जीवन। यसले के भन्दो रहेछ? यसले ठुला ठुला सागर तथा महासागरहरूमा हुने पारिस्थितिक पद्धतिको कुरा गर्दो रहेछ। नेपालमा सागर महासागरै छैन अनि के का चाहियो है, किन चाहिँ यो लागू गर्नु पर्यो भनेर यो लागू छैन भनेर सम्झिनु पर्यो। 15 नम्बरमा पानी माथिको जीवन है, पानी माथिको जीवन अथवा चाहिँ लाइफ अन ल्यान्ड भन्छ। पानी माथिको जीवन, पानी माथिको जीवन भनेर भन्छ। पानी माथिको जीवन भन्नुको अर्थ यसलाई अर्को के पनि भन्न सकिन्छ, जमिनमा हुने पारिस्थितिक पद्धति, जमिनमा हुने पारिस्थितिक, जमिनमा हुने इकोसिस्टम भन्ने हुन्, जमिनमा हुने इकोसिस्टम भनेर कुरा गरौँ। ल, यो पानीमाथिको जीवन भयो। 16 नम्बरमा शान्ति, शान्ति, न्याय तथा सशक्त निकाय, शान्ति, न्याय तथा सशक्त निकाय। र 17 नम्बरमा लक्ष्य प्राप्तिमा साझेदारी, लक्ष्य प्राप्तिमा साझेदारी। ल, यसरी विश्वव्यापी रूपमा 17वटा लक्ष्यहरू कार्यान्वयनमा ल्याइएको छ भन्ने कुरो चाहिँ सम्झिने। गबो सो ओके गोपाल बोगटीजी, ठिक छ। यो आफ्नो तरिकाले पढ्दा मजाले भइहाल्यो है। तपाईँलाई जसरी सहज हुन्छ, जसरी पढ्दा ढ्याक्क बुझिया जस्तो हुन्छ नि, त्यसरी नै पढ्ने हो है। जिकेमा चाहिँ यही नै हो, मेरा बाबै नि यही नै हो, एक मात्रै चाहिँ विकल्प हो भन्ने त्यस्तो केही पनि छैन है। तपाईँले आफ्नो बाटो, सूत्र पुत्र मूत्र आफ्नो चाहिन्छ भन्ने उखान छ है जिकेमा। त्यही भएर तपाईँलाई चाहिँ जोडले पिसाब लाग्छ, अर्कोले गएर फेर्दैन हुँदैन। अरूको छोरो जति माया गर्नुहोस् अरूकै हो त्यो है। तपाईँलाई चाहिँ उसले दुःख परेर माया गर्दैन, साथ दिँदैन भने जस्तो। अब यो पनि यस्तै हो होइन। तपाईँले आफ्नो एउटा बाटो, आफ्नो पन दिन सक्नुभयो भने त्यो जीवन्त हुन्छ। ल सर, इङ्ग्लिसमा पढ्दा हुँदैन भन्नु भइहाल्छ नि, पढ्न सक्नु पऱ्यो है। इङ्ग्लिसमा पढ्दा हुन्छ, पढ्न सक्नु पऱ्यो। अब सबै मेटेरियल इङ्ग्लिसमा खोजेर पाइँदैन, भेटिँदैन पनि है। त्यसैले सक्नुभयो भने पढ्न मजाले मिल्यो, सक्नुभयो भने पढ्न मिल्यो। तलमाथि भयो भने केही हुँदैन, तलमाथि भयो भने यो लक्ष्य पनि तलमाथि पार्नु पर्यो है। जस्तो तपाईँले चाहिँ यहाँ लक्ष्य नम्बर 13 भन्नुभयो नि, एकैचोटि 16 को शान्ति न्याय तथा सशक्त निकाय भन्नुभयो नि त। एक पछि 5 आयो, 5 पछि 2 आयो, 2 पछि 8 आयो, त्यसै पढ्यो भने त चाहिँ अनि अलि झ्याउ होला नि त। त्यही भएर पढ्दा यस्ता कुराहरू पढ्दा यो भयो, त्यस पछाडि आएर चाहिँ मौलिक हकहरू पढ्दा, राज्यका नीतिहरू पढ्दा सिरियली पढ्नु न। सिरियली पढ्दा आधा लोड कम बोके हुन्छ। तपाईँले अब 1 2 3 4 यो नघोके नि हुन्छ कि यो प्याटर्नमा पढ्नुभयो भने, होइन भने यतापट्टि लक्ष्य घोक, यतापट्टि के छ घोक, यतापट्टि लक्ष्य घोक, यतापट्टि के छ। लक्ष्य नम्बर 15 भन्यो के छ भनेर घोक्यो, लक्ष्य नम्बर 12 भन्यो के छ भनेर घोक्यो, डबल लोड बढी भयो है। जस्तो 10 किलो बोके हुन्थ्यो भने तपाईँले 15 किलो 20 किलो बोक्नुपर्ने भयो। अब जाउँ लक्ष्य, दिगो विकासका लक्ष्य सूचक लक्ष्य, सूचक तथा उद्देश्य। उद्देश्य अथवा यसलाई हामी गन्तव्य भनेर पनि चिन्दछौँ। गन्तव्य विश्वव्यापी रूपमा के छ, नेपालले लागू गरेको के छ भनेर हेर्दैौँ। ल, यता केही लेख्नु परेन। यता विश्वव्यापी रूपमा वर्ल्ड वाइड एक्सेप्ट गरिएको, लागू गरिएको र यता नेपाल है, नेपालले लागू गरेको अवस्था के छ, केस के हो भनेर सम्झिनु पर्यो। ल, एक नम्बरमा लक्ष्यहरू, लक्ष्य गोल्स विश्वव्यापी रूपमा कतिवटा छ अरे? 17वटा छ। नेपालले लागू गरिएको कतिवटा? 16वटा। नेपालले लागू नगरेको कुन हो? लागू नगरेको कुन हो? लक्ष्य नम्बर 14। लक्ष्य नम्बर 14। लक्ष्य नम्बर 14मा के छ खोज्नु पर्यो है। लक्ष्य नम्बर 14मा के छ खोज्नु पर्यो। के छ? Life below water, life below water छ है, पानीमुनिको जीवन छ अथवा सागर तथा महासागरमा हुने चाहिँ पारिस्थितिक पद्धतिका कुराहरू छ। यो भयो। दुई नम्बरमा कुरा गरौँ उद्देश्य। उद्देश्य अथवा यसलाई हामी गन्तव्य भनेर पनि चिन्दछौँ। गन्तव्य, उद्देश्य अथवा गन्तव्य भनेर कुरा गरौँ। उद्देश्य कतिवटा छ? 17। 17को पछाडि 0 थप्यो 170। 170मा 1 घटाइदिनुहोस् 169। यतिवटा उद्देश्य अथवा गन्तव्य छ। 16, 16को पछाडि 0 थपिदिनुहोस्, त्यसको पछाडि के अरे 16को पछाडि 0 थपिदिनुहोस् 160 भयो, त्यसबाट 1 घटाइदिनुहोस् 159वटा। यतिवटा चाहिँ नेपालले लागू गरेको उद्देश्य वा गन्तव्यहरू हो भनेर सम्झिने। 3 नम्बरमा जाउँ सूचक। सूचक इन्डिकेटर विश्वव्यापी रूपमा 232वटा सूचकहरू निर्धारण गरिएको छ भने नेपालले लागू गरेको सूचक चाहिँ 301वटा हो। 301वटा। यो नेपालले पछि मोडिफाई गरेको। पहिले चाहिँ कति थियो त भन्दा पहिले सुरुमा चाहिँ 479वटा सूचकहरू भनेर नेपालले निर्धारण गरेको थियो। पछि यसमा चाहिँ रिभ्यू गरियो, जति धेरै इन्डिकेटर भयो उति धेरै गाह्रो भयो, मोनिटरिङ गर्न पनि गाह्रो भयो, झन्झटिलो भयो, खर्चिलो भयो भनेर त्यसलाई चाहिँ सकेसम्म थोरैमा झारेको है त। ल, यी कुराहरू हजुरहरूले यसो ख्याल गर्नु पर्यो, यति कुराहरू हेर्ने। ल, अब यो यसका केही महत्त्वपूर्ण लक्ष्यहरू हेर्नु त, नेपालले निर्धारण गरेका केही महत्त्वपूर्ण लक्ष्यहरू भनेर कुरा गरौँ है। नेपालले निर्धारण गरेका केही महत्त्वपूर्ण लक्ष्यहरू भनेर कुरा गरौँ। ल, जस्तो के भन्न सकियो एउटा भने नेपालको आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर दिगो विकास लक्ष्य अनुसार नेपालले कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ भन्यो भने 10.3%को, 10.3%को चाहिँ ह्युज इकोनोमिक ग्रोथ हासिल हुनेछ भन्ने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय, पिसिआईका कुरा, प्रति व्यक्ति आय कति हुने भनेको छ? $2500। अझै पनि केही किताबहरूमा चाहिँ $2900 लेखेको पाइन्छ। $2900 पहिला थियो, जुन त्यो पछि चाहिँ रिभ्यू गरेर इन्डिकेटर घटाइयो। त्यो बेलामा नेपालले केही फ्याक्टर, केही चाहिँ इन्डिकेटरहरू मोडिफाई गरेको छ है। 2900 पुग्न गाह्रो छ भन्ने देखेर यसलाई चाहिँ मोडिफाई गरेर 2500मा झारियो भनेर सम्झिनु होला। HDI, human development index, मानव विकास सूचकाङ्कको कुरा गर्ने हो भने 0.680, 0.680 बनाउने लक्ष्य नेपालले निर्धारण गरेको छ। त्यस पछाडि आएर औसत आयु, एभरेज लाइफ एक्सपेक्टेन्सीको कुरा गर्ने हो भने औसत आयु 75 वर्ष, 75 वर्ष होइन। पहिला 15औँ योजनाले 72 वर्ष बनाउने भनेको थियो, 16औँले 73 वर्ष भन्यो, दिगो विकासले 75 भन्यो, दीर्घकालीन सोचले 80 भन्यो। त्यो हामी पछि चाहिँ कम्पेयर गरेर पढिहाल्छौँ होइन, पहिला पढाएको थियौँ। हो, 2086-87सम्म चाहिँ लक्ष्य हासिल गर्ने लक्ष्य हो यो। त्यस पछाडि आएर पुबर्टीका कुरा, गरिबी न्यूनीकरणका कुरा, गरिबीको हकमा अब त्यहाँ पहिला त दुई प्रकारको गरिबीहरू चाहिँ आइडेन्टिफाइड थियो। एउटा निरपेक्ष गरिबी, एब्सोल्युट पोभर्टी, र अर्को मल्टिडाइमेन्सनल पोभर्टी, एमडिपी, बहुआयामिक गरिबी भन्छ, बहुआयामिक गरिबी। तर अहिले हामीलाई सजिलो बनाइदिएको छ। अहिले चाहिँ नेपालमा एउटै इन्टिग्रेटेड पोभर्टी इन्डेक्स छ, जसलाई हामी गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या वा निरपेक्ष गरिबी भन्न सक्छौँ। अहिले 20.27 हो भनेर सम्झिँदा भइहाल्यो। 4.9% निरपेक्ष गरिबीलाई झार्ने, 6%मा चाहिँ एमडिपी मल्टिडाइमेन्सनल पोभर्टीलाई चाहिँ सीमित गर्ने भन्ने लक्ष्य लिएको छ भनेर सम्झिने। ल, त्यस पछाडि आएर नेपाल आउने पर्यटकको औसत खर्च, नेपाल आउने पर्यटकको औसत दैनिक खर्च, औसत दैनिक खर्च $150, $150 पुर्याउने लक्ष्य यसले लिएको छ। त्यसपछि लैङ्गिक विकास सूचकाङ्क, जेन्डर डेभलपमेन्ट इन्डेक्स भन्छ, जिडिआई, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्यो भने जिडिआई 0.98, 0.980 है। त्यो पछाडिको जिरो नसम्झिने हुन्छ है, सम्झिने बेलामा चाहिँ पछाडिको जिरो अनि चाहिँ बाई डिफल्ट आइहाल्छ भनेर सम्झिनुहोस्। ल, त्यसरी सम्झिँदा भयो। कुल विद्युत उत्पादन, नेपालमा कुल विद्युत उत्पादन कति पुगेको हुनेछ भनेको छ भन्दा 15,000 मेगावाट, 15,000 मेगावाट बिजुली उत्पादन भएको हुनेछ। र प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत है, प्रति व्यक्ति विद्युत खपत चाहिँ 1500 किलोवाट पर आवर यति चाहिँ बनाउने लक्ष्य राखिएको छ। ल, यति चाहिँ हजुरहरूले यसो सम्झे जस्तो गर्नु पर्यो है यति। अनि एउटा साक्षरताका कुरा गरौँ। साक्षरता, नेपालमा तीन प्रकारका साक्षरता निर्धारण गरिएको छ, जसमध्ये साक्षरता दर 15 वर्ष माथिको, 15 वर्ष माथिको साक्षरता दर, 15 वर्ष माथि, 15 वर्ष माथिको साक्षरता दर, 15 वर्ष माथिको साक्षरता दर 97% छ। यति चाहिँ तपाईँहरूले बेसिक इन्डिकेटरको रूपमा सम्झिबक्सेला है, नेपालले निर्धारण गरेको दिगो विकास लक्ष्य अन्तर्गत। अब हामी अगाडि बढ्छौँ, वातावरण सम्बन्धमा कुरा गरौँ। वातावरण अथवा वातावरणीय संरक्षण, पर्यावरण है, पर्यावरण लगायतका कुराहरूको चर्चा गरौँ। ल, इकोलोजी, इकोलोजी भनेको के हो साथीहरू? इकोलोजी भनेको पर्यावरण विज्ञान, पर्यावरण विज्ञान हो है, पर्यावरण विज्ञान हो। फादर अफ इकोलोजी भनेर कसलाई चिनिन्छ? फादर अफ इकोलोजी अथवा इकोलोजी शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हुन् भन्यो भने अर्नेस्ट ह्याकेल, अर्नेस्ट ह्याकेल भन्ने व्यक्ति हुन् है। अर्नेस्ट ह्याकेल भन्ने वातावरणविद चाहिँ विदले फर्स्टमा चाहिँ यो टर्म इन्ट्रोड्युस गरे हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर वातावरणीय मामिला अथवा वातावरणीय संरक्षण सम्बन्धी, वातावरणीय संरक्षण सम्बन्धी 120 गायक गायिकाद्वारा, 120 गायक गायिकाद्वारा गाइएको सामूहिक गीत कुन हो? गाइएको गीत कुन हो? ल भन्नु त। वातावरण संरक्षणका लागि अथवा वातावरण क्षेत्र सम्बन्धी 120 जना गायक गायिकाले सामूहिक रूपमा गाएको गीत कुन हो? कुन हो? भन्नुहोस्, भन्नुहोस्, कुन हो? ल, मिलान कोली, मिलान कोली, मिलान कोली भन्ने गीत है, मिलान कोली भन्ने गीत। ल, नेपालको तिनवटा योजनाको कुरा भयो। नेपालले तिनवटा योजनाको चाहिँ योजनालाई वातावरण मैत्री योजनाको रूपमा इन्ट्रोड्युस गरेको भन्ने कुराहरू भयो। भन्नु त, त्यसको कुरा गरिएको हो। बोलिबक्स्योस् त।
छैन? ल, ओके, ठिक छ। नेपालको वातावरण मैत्री, नेपालको वातावरण मैत्री तीन योजनाहरू भन्ने कुरा गरौँ है। मूलभूत रूपमा इन्डाइरेक्टली त अरू योजनामा पनि उल्लेख गरिएको छ, तर मूलभूत रूपमा चाहिँ नेपालको तीनवटा योजनालाई चाहिँ वातावरण मैत्री योजना भनेर मानिएको छ। छैटौँ योजनाको कुरा गर्ने हो भने छैटौँ योजनाले वातावरणीय पक्षलाई प्राथमिकताका साथ लागू के अरे प्राथमिकताका साथ उल्लेख गरेको, प्राथमिकताका साथ उल्लेख गरेको भनेर सम्झिनु पर्यो है। वातावरणीय पक्षलाई प्राथमिकताका साथ उल्लेख गरेको योजना छैटौँ योजना हो। सातौँ योजना हेर्ने हो भने सातौँ योजनाले नेपालमा EIA environment impact एसेसमेन्टको आधार तयार गरेको, आधार तयार गरेको, आधार तयार गरेको। What do you mean by EIA? यो EIA भनेको EIA stands for environment impact assessment, जसलाई नेपालीमा भनियो वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कन है, वातावरणीय प्रभाव मूल्याङ्कन भनेर चिनियो EIA, environment impact assessment भनेर। अघि सोद्धा भएन भन्नुभयो, अहिले सोद्धा भइसक्यो भन्नुभयो, खै के हो के हो। आठौँ योजनादेखि नेपालले दिगो विकासका नीतिहरू अपनाउन सुरु गर्यो है। सस्टेनेबल डेभलपमेन्टको माध्यमबाट चाहिँ नेपालका योजनाहरू चाहिँ दिगो हुनुपर्छ, दिगो रूपमा चाहिँ वातावरणीय पक्षहरूलाई अगाडि बढाउनुपर्छ भनेर भन्यो। ल, अब राष्ट्रिय प्रयासहरू नेपालले दिगो विकास सस्टेन गर्नको लागि भनौँ अथवा वातावरण संरक्षण गर्नको लागि, पर्यावरणीय सन्तुलन कायम गर्नको लागि नेपालले गरेका राष्ट्रिय प्रयासहरूको केही छोटो चर्चा हामी यहाँ गर्नेवाला छौँ। जस्तो के भन्न सकिन्छ भने नेपालले सन् 1998मा नेपालले पहिलो आफ्नो, यसो भनौँ न, नेपाल राष्ट्रिय संरक्षण रणनीति, नेपाल राष्ट्रिय संरक्षण रणनीति जारी गर्यो। रणनीति नेपालले राष्ट्रिय संरक्षण रणनीति जारी गर्यो। यो चाहिँ नेपालको पहिलो दिगो विकास मैत्री, नेपालको पहिलो दिगो विकास मैत्री रणनीति हो है, अथवा कानुन हो भनेर सम्झिनु पर्यो है। नेपालको पहिलो दिगो विकास मैत्री रणनीति कुन हो भने सन् 1998 को राष्ट्रिय संरक्षण रणनीति। त्यस पछाडि आएर विक्रम सम्वत 2002, 2002मा एउटा माटो संरक्षण कार्य सुरु भयो नेपालमा है, माटो संरक्षण सुरु। अर्को चाहिँ वृक्षारोपण सुरु भयो राष्ट्रिय रूपमा वृक्षारोपण कार्य सुरु भयो, वृक्षारोपण कार्य सुरु भयो। अब वृक्षारोपण गरेपछि के भयो त? वृक्षारोपण गरेपछि सबैतिर चाहिँ वन जङ्गल भयो हैन, झ्याङ्गियो, वन जङ्गल फैलियो। अनि 2013मा गएर के गर्यो त भन्दा निजी वनलाई सरकारीकरण गरियो अथवा राष्ट्रियकरण गरियो। निजी वनलाई राष्ट्रियकरण गरियो, राष्ट्रियकरण गरियो भनेको राज्यको मातहतमा ल्याइयो। अब के भयो त? भए जति जम्मै चाहिँ राज्यको मातहतमा ल्याएर राज्यले त्यसलाई धान्न सकेन है, राज्यले त्यसलाई ह्यान्डल गर्न सकेन। राज्यले ह्यान्डल गर्न नसकिसकेपछि चाहिँ के भयो त? सामुदायिक वनको अवधारणा आयो। सामुदायिक वन यो एकदम धेरै पटक सोधिसकेको छ। नेपालले सामुदायिक वनको अभ्यास कहिलेबाट सुरु गरेको भन्यो भने सामुदायिक वनको अभ्यास 2035 सालबाट सुरु भयो हैन। चाहिँ समुदायलाई नै हस्तान्तरण गरे, त्यसको संरक्षण, सदुपयोग, प्रवर्धन र समुचित उपयोगको लागि चाहिँ स्थानीय स्तरमा विभिन्न चाहिँ उपभोक्ता समितिहरू गठन गर्ने र त्यसको उचित व्यवस्थापन समुदायबाटै खोज्ने प्रयासस्वरूप राष्ट्रिय वन सम्बन्धी अभ्यास नेपालले 2035 सालबाट गरेको भनेर सम्झिनु पर्यो। ए ल गोपालजी सरी, ल ल विक्रम सम्वत 2000 अनि एडी आइसक्यो र एडी 2035 आइसक्यो र आएको छैन जस्तो लाग्छ मलाई। अस्तिबाट 26 सुरु भयो कि जस्तो लाग्छ कि म झुक्किया नि हुन सक्छु है, म झुक्किया नि हुन सक्छु। ल मलाई चाहिँ अस्तिबाट 2026 चाहिँ सुरु भयो कि जस्तो लाग्छ। ल त्यो ख्याल गर्नु होला यसो के रहेछ। ल विक्रम सम्वत 2050मा दुईटा कुरा, एउटा EIA, नेपालले EIA लागू गर्यो है। अबबाट नेपालका हरेक विकास निर्माणका कार्य सञ्चालन गर्नुभन्दा अगाडि के गर्नुपर्छ त? पहिला त्यसले वातावरणमा कस्तो प्रभाव पार्छ, त्यो निर्माण भइसके पछाडि त्यसले हाम्रो वातावरणमा पार्ने प्रभाव कस्तो रहन्छ भन्ने कुराको लेखाजोखा नगरिकन कुनै पनि विकास निर्माणका कार्यहरू अगाडि बढ्न सक्दैन भनेर भनेको है। EIA लागू गर्यो भनेर सम्झिनु पर्यो। 2050मै नेपालले वातावरण परिषद भनौँ न, वातावरण परिषद स्थापना गर्यो। जसको प्रधानमन्त्री को हुन्छ? परिषद भन्यो कि अधिकांश केसमा प्रधानमन्त्री अध्यक्ष रहने है, प्रधानमन्त्री अध्यक्ष रहने। एउटा मात्रै परिषद छ, त्यसको चाहिँ अध्यक्ष प्रधानमन्त्री नहुने व्यवस्था छ, त्यो हो न्याय परिषद है। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन् र त्योभन्दा बाहेक लगभग अब अपवादको रूपमा एक दुईटा हुन सक्छ, तर लगभग परिषद भने पछाडि त्यसको 99.99% केसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष रहने गर्दछन् भनेर सम्झिने। विक्रम सम्वत 2051 सालको वैशाख 1 गते, 2051को वैशाख 1 गते नेपालमा सवारी साधनबाट निस्कने धुवाँ परीक्षण गर्न सुरु गरियो। नेपालमा सवारी साधनबाट निस्कने धुवाँ परीक्षण गर्न सुरु भयो है। कार्बन मोनोअक्साइड ग्यासको चाहिँ परीक्षण सुरु भयो भनेर सम्झिनु पर्यो। आज पनि हाम्रा गाडीहरूले चाहिँ वर्षको एकपटक प्रदूषण पास गराउनुपर्छ है, हरियो स्टिकर टाँस्नुपर्छ। त्यसपछि आएर 2056 सालमा नेपालले प्रदूषण सम्बन्धी रणनीति जारी गर्यो, अथवा मापदण्ड भनौँ न यसलाई, प्रदूषण सम्बन्धी मापदण्ड लागू गर्यो। हाल 14वटा मापदण्ड लागू छ, मापदण्ड लागू गरेको छ है। प्रदूषण सम्बन्धी 14वटा मापदण्ड लागू गरेका छ भनेर सम्झिने। त्यसपछि आएर विक्रम सम्वत 2058 सालको वैशाख 1 गते, 2058को वैशाख 1 गते काठमाडौँ उपत्यकामा केटिएम भ्यालीमा, काठमाडौँ भ्यालीमा 20 वर्षभन्दा पुराना सवारी, 20 वर्षभन्दा पुराना सवारी चलाउन रोक लगाइयो है। काठमाडौँमा 20 वर्षभन्दा पुरानो सवारी साधन चलाउन रोक लगाइयो। त्यस पछाडि पुराना चाहिँ सवारी साधन जति जम्मै गाउँ पसे, काठमाडौँमा चलाउन नदिइसकेपछि सब गाउँ पसे, गाउँ गाउँमा लगेर हालियो।
ल, सामुदायिक वनको अभ्यास 2035बाट भयो भने नि त हो। निजगढ एयरपोर्ट मैले त भला अस्ति पनि भनेको थिएँ होला। निजगढ एयरपोर्ट बन्ने सन्दर्भमा व्यापक चहलपहल भयो, अलि अगाडि पनि भएको थियो। त्यस पछाडि केही समय अगाडि मात्रै होइन, रिसेन्टली 4-5 महिना अगाडि, 5-7 महिना अगाडि पनि चर्चा एकदम व्यापक चुलिएको थियो। तर के भन्थ्यो अरे इआइएले करिब 4000 रुख काट्नुपर्छ, अनि वातावरणविदहरूलाई काण्ड पुगिहाल्यो, यत्रो विनाश गरेर ल्याएको विकास चाहिँदैन। अनि सर्वोच्चले आदेश दियो 4000 रुख काट्ने हो भने पहिला 8000 रुख उमार, त्यसको दोब्बर मात्रामा रुख चाहिँ हुर्काऊ अनि बल्ल काट भन्थ्यो है। त्यो भएर अनि त्यो त्यत्तिकै फेरि सेलायो र टोली अब पहिला 8000 बिरुवा उमार्नतिर लागिरहेछ। त्यस पछाडि आएर विक्रम सम्वत 2074 साल, विक्रम सम्वत 2074 सालमा केटिएम भ्यालीमा काठमाडौँ उपत्यकामा नो हर्न नीति लागू गरियो। नो हर्न है, नो हर्न नीति, नो हर्न नीति लागू गरियो है। त्यो काठमाडौँमा मोडिफाई गरिएका चर्का चर्का आवाजका हर्नहरूले उच्च ध्वनि प्रदूषण भयो भन्ने गुनासो आइसके पछाडि उपत्यका प्रहरी कार्यालयले चाहिँ एउटा नीति जारी गर्यो, आजबाट मोडिफाई गरेका चर्को स्वरका हर्नहरू बजाइयो भने उसलाई कारवाही हुन्छ। त्यही भएर हामीले चाहिँ यसो बाटोमा हिँड्दा बिचरा ट्राफिक पुलिसहरूले चाहिँ नो हर्नवाला यसरी पम्पलेटहरू बोकेको हामी देख्छौँ नि। हो, त्यो भनेको चाहिँ के त भन्दा त्यही हो। काठमाडौँमा त्यो भनेको अब चाहिँ तपाईँको बाटोमा चाहिँ कोही एकदम गजधम्म बसिरहेछ, हर्न बजाउनै पाइएन, झरेर चाहिँ ओ दाइ हट्नु हट्नु भन्ने भने होइन है। सामान्य बाइकमा आउने नर्मल हर्नले केही फरक परेन है। इमर्जेन्सी कन्डिसनमा बाइकमा आउने चाहिँ हर्न बजाउने पनि तरिका चाहिन्छ। हेर्नुहोस्, कोही मान्छे अब आजभोलि चाहिँ पठाओका साथीहरूले चाहिँ कन्टिन्यू हर्न बजाएको बजै गर्छन्, त्यस्तो होइन नि त। हर्न बजाउने भनेको जस्ट म आउँदैछु है, म आइरहेको छु, अलर्ट हौ भनेर एउटा सिम्बल दिएको हो नि त होइन। त्यसरी चाहिँ जानकारी त्यो पिप पिप गर्ने अथवा चाहिँ केही सर्ट चाहिँ सिम्बलहरू दिने, ए कन्टिन्यू धसाको धसै मेरो बाइकमा हर्न बज्छ भनेर सुनाए जस्तो कि। ल, त्यो भएर त्यो पनि जान्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई पनि भनेको त्यस्तो बानी छ भने त्यस्तो बानी नगर्नुहोस् है। जस्ट सिम्बल दिने हो, ठ्याक्क आफ्नो चाहिँ त्यसरी दिनु होला। अनि नेपालले केही समय अगाडि मात्रै नयाँ वातावरण संरक्षण ऐन जारी गरेको छ। योभन्दा अगाडि हाम्रो 2053 वातावरण संरक्षण ऐन 2053 कार्यान्वयनमा थियो। अहिले विक्रम सम्वत 2076 सालको 6 महिना 24 गते है, 2076को 6 महिना 24 गते नेपालले नयाँ वातावरण संरक्षण ऐन जारी गरेको छ। नयाँ वातावरण संरक्षण ऐन, वातावरण संरक्षण ऐन जारी गरेको। ल, 2074 सालको 6 महिना 24 गते है नेपालले नयाँ वातावरण संरक्षण ऐन जारी गर्यो। ए 74 76, 2076को 6 महिना 24 गते। ल, यति कुराहरू हजुरहरूले यसो जान्नुभयो भने राम्रो हुन्छ राष्ट्रिय प्रयास अन्तर्गत। अब हामी हेर्छौँ विश्वव्यापी प्रयास भनेको घडीले हेरिसकेछ। विश्वव्यापी प्रयासहरू है, विश्वव्यापी प्रयास। ल, तपाईँहरूलाई मैले होमवर्क दिन्छु आज। तपाईँहरूलाई म यहाँ ट्याक्क केही टाइटलहरू लेखिदिन्छु, त्यसको बारेमा यसो केही कुराहरू खोजेर आउनुहोस् ल भोलि आउँदा। जस्तो एक नम्बरमा हामी अर्थ डे भनेर चर्चा गर्छौँ है। पृथ्वीको संरक्षणका लागि वातावरणको संरक्षण गर्नुपर्छ होइन, पृथ्वीलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने सन्दर्भमा एउटा इन्टरनेसनल क्याम्पेन सुरु गरियो अर्थ डे भनेर होइन। हरेक वर्ष हामी चाहिँ अप्रिल 22मा मनाउँछौँ भन्ने कुराहरू छ। कहिलेबाट मनाउन सुरु गरेको, यसको चाहिँ कहाँबाट मनाउन सुरु गरियो होइन, त्यसको चाहिँ के छ, अलिकति चाहिँ ओरिजिनका कुराहरू खोताल्ने प्रयास गर्नुहोला। ल, त्यस पछाडि आएर त्यस अर्को छ इन्भाइरोमेन्ट डे भन्ने छ अर्को है, वातावरण दिवस भन्ने छ होइन। हामी हरेक वर्षको जुन 5लाई वातावरण दिवस मनाउँछौँ, यसका सन्दर्भका कुराहरू के छन् हजुरहरूले यसो खोजिबक्सेला। त्यस पछाडि आएर हामी अर्को कुरा गर्छौँ, नासुलाई 2077 कि 78मा सोधेको प्रश्न, अर्थ आवर, अर्थ आवरको सुरुवात कुन देशबाट भएको भनेर भन्छ। यही अर्थ आवरको सुरुवात कुन देशबाट भएको भन्छ, यो यसको बारेमा केही कुराहरू रिभ्यू गर्नु होला। त्यस पछाडि चिपको आन्दोलन भन्छ, चिपको आन्दोलन, चिपको आन्दोलन भन्छ, चिपको आन्दोलन, यसको बारेमा दुई चार कुराहरू जान्नुपर्छ।
अर्को हरित पेटिका आन्दोलन, हरित पेटिका आन्दोलन, जसलाई हामी ग्रिन बेल्ट मुभमेन्ट भनेर चिन्दछौँ, ग्रिन बेल्ट मुभमेन्ट भनेर चिन्दछौँ। केन्याको नैरोबीमा हैन 1977मा वाङ्गारी माथाईको नेतृत्वमा 51 मिलियन रुख रोपिएको लगायत लगायतका कुराहरू। त्यस पछाडि आएर अर्को हामीले स्टकहोम सम्मेलन चिन्छौँ, स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलन हैन, वातावरण क्षेत्रको पहिलो औपचारिक सम्मेलन भन्यो भने स्टकहोम सम्मेलनलाई चिनिन्छ। र अर्को पृथ्वी सम्मेलन, पृथ्वी सम्मेलन। ल, यति कुराहरू चाहिँ हामीले वातावरण संरक्षणको क्षेत्रमा विश्वव्यापी स्तरमा भएका महत्त्वपूर्ण क्याम्पेनहरू हो, महत्त्वपूर्ण अभ्यासहरू हो भनेर सम्झिनुपर्छ। अब यसमा मन्त्री परिषदको बैठक पानीमुनि बसेका मालदिप्सका कुराहरू, नेपालको मन्त्री परिषदको बैठक काला पत्थरमा बसेका कुराहरू मैले यहाँ लेखिदिएको छैन, त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यसलाई चाहिँ हामी जलवायु परिवर्तन भन्ने शीर्षकमै लेखाइदिन्छु म, तपाईँहरूलाई एकदम पढ्न सहज हुने गरेर क्लस्टर क्लियर गरेर म सिकाइदिन्छु है। त्यो भए हुनाले अलिकति सजिलो हुनसक्छ हजुरहरूलाई। जलवायु परिवर्तनको सम्बन्धमा ट्याक्कै चाहिँ त्यो सम्बन्धित कुराहरू भनेको मालदिप्सको मन्त्री परिषदको बैठक पानीमुनि बसेका कुराहरू, नेपालमा माकुने माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा काला पत्थरमा गएर 55-42 मिटरको हाइटमा मन्त्री परिषद बैठक बसेका कुराहरू, हरेक वर्ष हामीले कोप सम्मेलन आयोजना गर्छौँ, कोप सम्मेलनका कुरा, अनि कोप 21को आधारमा हुने गरेको चाहिँ हाम्रो के अरे कोप 21को आधारमा भएको पेरिस सम्झौताका कुराहरू, नेपालमा भएको ग्रेजुएट सम्मेलनका कुरा, नेपालको सिन्धुपाल्चोकको गुफा डाँडामा सम्पन्न भएको राष्ट्रिय सम्मेलनका कुरा है। त्यस पछाडि आएर सगरमाथा संवादका कुराहरू होइन, सगरमाथा चाहिँ कल फर एक्सन भन्ने चाहिँ नारा होइन, अथवा चाहिँ त्यो प्रतिवेदन पेस गरियो, प्रतिवेदनको शीर्षक थियो भन्ने कुराहरू छ। त्यसैले चाहिँ यी कुराहरू सम्झिनु पर्यो है। ल, राम्रोसँग पढ्नुहोस्। ल, सबैले यति कुरा खोजेर आउनुहोस् है। अलिअलि कुरा आफूले खोजेको पनि अलि अलि जीवन्त हुन्छ है। तपाईँले चाहिँ यसो अलिअलि चाहिँ आफूले रिभ्यू गर्नुभयो, आफूले पनि के रहेछ भनेर खोज्नुभयो र यहाँ चाहिँ क्लास लिनुभयो भने एकदम बुझिन्छ, पढाएको कुराहरू बुझिन्छ है। त्यसैले अलिअलि चाहिँ आफूले पनि हेर्ने, रिभ्यू गर्ने गर्नुभयो भने सहज हुन्छ है। ल, र देवकोटाको चुरोट जनकपुर चुरोट कारखानामा गरेको हो सर भन्नुभयो, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन हौ साथीहरू, त्यस्तो होला, हुन पनि सक्यो नहुन पनि सक्यो है। देवकोटाको कुरो चुरोट फुलमार चुरोट भन्नुभयो होला होइन त, देवकोटाको फुलमार चुरोट भन्नुभयो होला, फुलमार चुरोट हुन नि सक्यो नहुन नि सक्यो भन्ने कुरा सम्झिने। ल ओके, अब गुड डे, राम्रोसँग पढिबक्सेला। यस्तो नयाँ कुरा सुन्दा क्लास ननस्टप भइदिएको भए कस्तो राम्रो हुन्थ्यो, के गर्ने त्यस्तै छ। तपाईँहरूलाई मैले एक दुई दिन पछिबाट 9 बजी पछाडि पनि आधी घन्टाकै लागि भए पनि चाहिँ एउटा सेसन सञ्चालन गर्छु है त, सम्भवतः ट्युसडेबाट हुनसक्छ। त्यो भयो भने विशेष गरी सेक्सन अफिसरका साथीहरूलाई लक्षित गरेर नपढेका पाटो छ भने हामी त्यताबाट पनि अगाडि बढाउँछौँ। अनि अरू तपाईँहरूलाई नर्मल डिस्कसनका कुराहरू होइन, एक्जाम ओरिएन्ट भएर चाहिँ छलफलका कुराहरू पनि हामी त्यसमा गर्छौँ है त। सर जीके याद गर्ने आइडिया दिनु न। आइडिया त केही हुँदैन त्यस्तो, यो त पढ्ने नै हो। पढ्ने कसरी भन्ने आफ्नो आइडिया हुनसक्छ। कसैलाई लेखेर पढेको चाहिँ आउँछ होइन, कोहीले मजाले लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुहुन्छ, कसलाई मजाले चाहिँ बाहुनले चाहिँ पुराण भने जस्तो चाहिँ मजाले भटभट्याएर पढ्ने चलन हुन्छ कसैको, कसैलाई चाहिँ पढ्दै गर्दा चाहिँ कलम छिसिक्क खस्यो भने ओइ कति डिस्टर्ब गरेको भनिरहेको हुन्छ है, त्यति साइलेन्ट चाहिन्छ। त्यो भएर पढ्ने आफ्नो आइडिया हुन्छ। तपाईँलाई कसरी पढ्दा चाहिँ फेभरेबल हुन्छ, तपाईँलाई कसरी पढेको चाहिँ तपाईँ बुझ्नुहुन्छ, त्यो चाहिँ तपाईँ आफूले चाहिँ पत्ता लगाउने। र अब यसको सबभन्दा राम्रो र सर्टकट आन्सर त पढ्ने भन्दा विकल्प त के हुन्छ र? कसरी जिके कसरी आउँछ? पढेर आउँछ। जिके सम्झिन के गर्ने? पढ्ने। अब कसरी पढ्ने त्यसमा काम गर्ने है। तपाईँहरूलाई अब चाहिँ अब मैले भन्ने कुरा क्लासमा भनेकै हुन्छु त, त्यही भएर तपाईँहरूलाई विषयवस्तुलाई अलिकति सरलीकरण बनाउनु पर्ने ठाउँमा सरलीकरण बनाइदिइरहेको हुन्छु। केही चाहिँ प्याटर्नहरू त्यस्तो केही छ बनेको भने त्यो मैले सेयर गरिरहेको हुन्छु। त्योभन्दा बाहेक मैले यदि मसँग त्यस्तो चाहिँ अस्त्र हुन्थ्यो भने मैले तपाईँलाई क्लासमा भन्थिनँ होला त, भन्नु त छैन त्यस्तो केही है। बाबा रामदेवले निकालिदिएको छैन, निकालिदियो भए बिहान दुई बिरको स्वाट्ट बेलुका दुई बिरको स्वाट्ट पारेपछि पुरै जिके चाहिँ पिलिली भन्ने हुन्थ्यो नि त, त्यस्तो छैन नि त है। त्यो भावनाले इक्जाम सबै सर्ने भइसकेको छ है, लगभग लगभग इक्जाम सबै सर्ने भइसकेको छ। चुनाव अगाडि इक्जाम हुने सम्भावना 1% पनि छैन है। त्यो भावनाले त्यो भनेपछि फेरि तपाईँहरू मात्तिनुहुन्छ, तपाईँहरू पढ्नुहुन्न, इक्जाम सरिएको के पढ्ने अहिले, पहिला चुनाव ल सकौँ, चुनावमा चाहिँ भाग लिउँ, आफ्ना चाहिँ है चुनाव पार्टीको चाहिँ झोले बनाऊ भन्ने लाग्छ नि त अझै पनि तपाईँ हामीलाई होइन। अब झोले बन्नुभयो भने तपाईँलाई चाहिँ त्यहीँ आएर कट्टा हानिन्छ। अब पनि झोले बन्ने, त्यही चाहिँ पुराना चाहिँ पुरानाकै लैलैमा लाग्ने, महेश बस्नेतले चाहिँ अब केपी ओली प्रधानमन्त्री भयो भने अब चाहिँ देश विकास गर्छ है भन्ने आफ्नै कुरामा चाहिँ लाग्नुभयो भने तपाईँको चाहिँ राम्रो हुँदैन फेरि है भनेको छ। त्यो होइन, तपाईँले आफ्नो ठाउँबाट एकजनालाई भए पनि तपाईँले कन्भिन्स गर्ने, अब नयाँको पालो, अब नयाँ सुरुवात गर्ने है, अब नयाँ सुरुवात गर्ने, यिनीहरूले जति बिगारे बिगारे अब बिगार्न नदिने भन्ने। मेरो घरमा बाउछोराको झगडा पर्छ यही विषयमा है। त्यो भावनाले अब चाहिँ अब गलत गर्ने छुट छैन है। अब किताबको झोले बन्ने कस्तो राम्रो है। अफिसरको नि हुँदैन, सबै भनेपछि अफिसरको पनि नहुने भइसकेको छ। तर त्यो भनेर ए चाहिँ रैला हान्ने हिँड्ने होइन, पढ्ने, त्यो त झन् गोल्डन अपर्च्युनिटी भयो हाम्रो लागि भनेर सम्झिने है, राम्रोसँग पढ्ने भन्ने हो। ल सर छ नै सर, मैले पहिल्यै भनिदिएको थिएँ तपाईँहरूलाई, यो किन बौलाएर यो चाहिँ मिति तोकिया हो। सेक्सन अफिसरको भन्दा एक महिना अगाडि आएको चाहिँ बिनी लगायत प्राविधिकको चाहिँ परीक्षा मिति पछि प्रकाशन गरिने चाहिँ भनेको छ, किनभने पक्कै पनि चुनावले डिस्टर्ब गर्छ, त्यस पछाडि चाहिँ पछि निर्णय गर्ने भनेको छ। सेक्सन अफिसरको बाटो बनाएको छ है। त्यो भएर चाहिँ त्यस्तो थियो, त्यो पोसिबलै छैन है, पोसिबलै छैन। त्यसैले चाहिँ यी कुराहरू हजुरहरूले सम्झिनु पर्यो। ल, वर्ल्ड इन्भाइरोमेन्ट डेको 2023 कुन कन्ट्री हो सर हुनु? त्यो त तपाईँको होमवर्क हो सन्तोष कडायत, कहाँ मलाई सोधेको, त्यो तपाईँको होमवर्क हो, लेखेर आउने, पढेर आउने, अलिअलि हेर्ने भनेर भनेको है। ल ल, एउटा व्हिपै चलाउनु होला, व्हिप चलाउनु होला, पुराना bye bye, no not again, enough is enough, जति लुट्नु लुट्यौ अब लुट्न दिन्नौ भन्ने अभियान चलाउने। हस्, शुभ दिन। ल, रामी श्रेष्ठको फेरि किन के रेस्पोन्स भएन? खोइ के आएछ तपाईँको रेस्पोन्स दिने? ल, केही छ भने हामी पछि पछि भन्नु होला। ल, हस्, नमस्कार।